आज मदन भण्डारी र जीवराज रहस्यमय जीव दुर्घटनामा हत्या भएको दिन हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, आज हत्या भएको दिन हो। अब उहाँहरूको दुःखद निधन भयो, षड्यन्त्रात्मक रूपमा चाहिँ हत्या गरियो भन्ने नै मलाई लाग्छ। अब अहिलेसम्म हत्याका बारेमा कसैले खोजी गरेनन्। उनका चाहिँ श्रीमती राष्ट्रपति भए, उनका अन्य मित्र भन्ने प्रधानमन्त्री भए, तर चाहिँ यो हत्या कसरी भयो भनेर कसैले खोजेनन्। यसप्रति चाहिँ मलाई यिनीहरूप्रति, यिनीहरूको रवैयाप्रति दुःख छ। मदनजी एक ढङ्गले राजनीतिक रूपमा उहाँसँग केही वैचारिक कुरामा मेरो आफ्नो असहमति थियो, तैपनि एउटा ऊर्जावान नवोदित नेताको रूपमा अगाडि आउनु भएको थियो। उहाँको निधनले नेपाललाई एउटा क्षति पुगेको छ भन्ने ठान्छु म। अब उहाँले कुन बाटो लानुहुन्थ्यो, एउटा राजनीतिक कार्यदिशा एक ढङ्गले अगाडि ल्याउनु भएको थियो। यद्यपि त्यो विवादास्पद थियो, तैपनि त्यसका प्रयोगहरू हेर्न बाँकी हुँदैन। उहाँको देहान्त भयो, मारियो, त्यसकारण म दुःख ठान्छु यो दिनलाई।
होइन, हाम्रो देशमा छ नि समस्याहरू छ, समस्याको समाधान गर्नुपर्छ, मदन भण्डारी जीवराज हत्यारालाई पत्ता लगाउनुपर्छ भनेर मैले बारम्बार भनिराखेको छु। तपाईँले पनि भन्नुभयो यो रहस्यमय जीव दुर्घटना थियो, होइन? तपाईँ त एउटा साक्षी हो नि, होइन र?
एक ढङ्गको आधा बाटोको साथी नै हो। म त्यो दिन चाहिँ खैरेनीसम्म उहाँहरूसँग सँगै थिएँ। अब उहाँहरू चाहिँ नारायणघाटतिर जानुभयो, म चाहिँ गोर्खातिर लागेँ। अब त्यसको एक आध घन्टाभित्रैमा उहाँहरूको जिप खसाइएछ। अब मैले त बेलुका त थाहा पाइनँ, पानी बतास असाध्यै थियो, अहिलेको जस्तो यस्तो सञ्चार पनि थिएन। अब मेरो घरमा टेलिफोन पनि थिएन, अब मोबाइल पनि थिएन, जसले गर्दा मलाई अलि समय लाग्यो। बेलुका थाकेर गएको हुनाले मैले रेडियो पनि सुनिनँ। बिहानै 4 बजे चाहिँ जब उठेँ, त्यहाँबाट हल्ला सुनेँ र दौडेर चितवन पुगेँ। उहाँ पुग्दाखेरि म पुग्दाखेरिमा त त्यो क्रेनले त्यो जिप चाहिँ नि माथि झुन्डाएर पाखामा ल्याउन लागेर थियो, त्यहाँ त्यस बेला पुग्यो। त्यसपछि लगातार लास शव खोज्ने काममा लागियो र त्यो 32 किलोमिटर तल चाहिँ गाजापुर भन्ने ठाउँमा जुन शव छ भन्ने हल्ला चलेपछि म आफै गएँ। म आफैले चाहिँ गएर पहिचान गरेर अनि काठमाडौँ पठायो। त्यसै कारण म एक नजिकै रहेँ, धेरै राजनीतिक कुराहरू पनि त्यो दिन भए। त्यसले गर्दा मलाई यो दिन अलि विशेषै जस्तो लाग्छ।
होइन, जेठ 3 गते तपाईँले जसरी उहाँलाई चाहिँ विदाई गर्नुभएको थियो नि, होइन? विदाई गर्नुभन्दा अगाडि के के भएको थियो?
होइन, मूलत दुईवटा कुरा थिए। अब मैले एकपटक त्यही बेलामा भारतीय कम्युनिस्ट पार्टी मालेका महासचिव विनोद मिश्र पनि मदनजीको हत्या भएको बेलामा आउनु भएको थियो। मलाई त्यही दोहोऱ्याउन मन लाग्छ कि बेला बेला उहाँले मलाई क्वेसन गर्नुभएको थियो, ऋषिजी अब यो कसरी भयो, तपाईँ त सबभन्दा नजिक हेर्दै हुनुहुन्थ्यो। म एउटै कुरामा लाग्यो, हामीसँग सुरक्षा अवधारणा असाध्यै हाम्रो कमजोर भयो। त्यस सम्बन्ध हामी सोध्दै नसोच्ने, न महासचिवले सोध्ने न हामी सोच्ने, त्यसैको दुष्परिणाम हो यो। किनभने त्यही दिन बिहानदेखि नै त्यो ड्राइभर चाहिँ अमर लामा चाहिँ को गतिविधि सुरक्षाको दृष्टिकोणले ठिक थिएन। अब त्यो हामी सुरक्षा ट्रेन नभएको मान्छे, अब मदनले सबभन्दा भर पर्ने मान्छे फेरि कहिले बिरामी छु भनेको छ, कहिले चाहिँ म पिसाब बस्न गएको थिएँ भनेर आधा घन्टा हराउँछ, अनुहारमा सिरियस थियो। त्यस्ता कुरा हामीले याद गर्न सकेनौँ। त्यसको कारणले चाहिँ नै दुर्घटना भयो भने मलाई चाहिँ बिहानदेखि नै मान्छेहरूको गतिविधि सोधाइ अनि त्यो ड्राइभरको गतिविधि हेर्दाखेरिमा पछि आएर मात्रै त्यस्तो बुद्धि आयो भनौँ। पहिलो बुद्धि आयो भने त म ड्राइभरलाई रोकिहाल्थेँ, अर्को ड्राइभर लैजाउँ भनिन्थ्यो नि त।
त्यो हामीले पनि भन्न सकेनौँ न मदनले भन्न सके। आखिर त्यो घटना घट्नु थियो, घट्यो।
त्यो दिन बिहान चाहिँ के अमर लामाको चाहिँ हाउभाउ कस्तो थियो त?
होइन, अमर लामा त्यो दिन कस्तो हो भन्नु होला भने म गोर्खामा दुईवटा कामले नआइन भने म पोखरा काठमाडौँ आउनुपर्ने, त्यो पेपर पनि अहिले त्यो पत्रिकाहरूको पैसा पनि त्यो बेलामा पार्टीका सम्बद्ध पत्रिकाहरू पार्टीले नै बेच्ने गर्थ्यो, त्यसको पैसा पनि काठमाडौँ ल्याइदिनु पर्थ्यो। अनि दोस्रो कुरा चाहिँ त्यो एउटा साथीको छोरीको बिहा मैले गराइदिएको थिएँ, केटा खोजिदिएको थिएँ, त नआइहुन्न भने एक घन्टाको लागि म आउँछु भनेर त्यसैको लागि म गोर्खा फर्किएको, नत्र म पोखरामै बस्थेँ नि। अब कास्की जिल्लाको अधिवेशन भइरहेछ, म त्यसको नेता, अब त्यहाँ आइरहने त कुरा थिएन। भोलिपल्टै मलाई कास्की फर्कनु नै थियो त्यो अधिवेशनको लागि। त्यही पनि त्यति सानो काम केही कामको लागि म आएको। मदनजी म बिहानै आउँथेँ, मदनजीले हामी सँगै जाऊँ, हामी पनि जान्छौँ, त्यहाँबाट तपाईँ जानु होला भन्न लाग्नुभयो र हामी कुरेर बसियो। अब अरू कुरा त मलाई दुईटा कुरामा विशेष शङ्का छ। मैले त्यो त्रिलोक प्रताप राणा आयोगलाई पनि मैले त्यो कुरा भनेको थिएँ। मदनजी एउटा काममा बाहिर जानुभयो, एकजना मान्छेलाई भेटेर आउने भनेर म गइनँ। त्यहाँ कुरेको बेलामा एउटा शङ्कास्पद मान्छे 3 पटकसम्म कुन बेला जाने कुन बेला जाने भन्दै सोध्न आइरह्यो। पछि मैले घटनापछि त्यो मान्छे पोखरा गएर त्यसको अनुहार को आधारमा खोजेँ पनि आखिर त्यस्तो केही त्यो सम्भवै भएन। अब दोस्रो कुरा त्यहाँ मदनहरू आइसकेपछि पनि हतार भइसकेको छ, ड्राइभर चाहिँ नै हरायो, आधा घन्टाभन्दा बढ्ता कताको कताको। पछि अँध्यारो अँध्यारो मुख लाएर आयो, पेट दुखिएको थियो, टोइलेट गएको थिएँ भन्दै आयो। अनि त्यसपछि हामी हिँड्यौँ। अब बाटोमा पनि अब त्यो ठुलो झन्डा नराख भन्यो, राख्छ, गाडीमा झन्डा किन राख्नु पऱ्यो बाटोमा भने मैले मानेन, झन्डा पनि सानो होइन ठुलो राख्यो। अनि त्यसपछि मदन हामी अब मदन अगाडि सिटमा बसेको हुनाले अब बेल्ट बाँध्नुपर्छ भने पर्दैन क्या, सजिलै चाहिँ हिँड भन्दा मानेन, आफैले बेल्ट बाँधिदियो। अनि बाटोमा हामी त कुरा गरेका छौँ, ऊ पनि पहिले पहिला त कुरा गर्ने हाँस्ने मान्छे हो, एक शब्द कहीँ कतै बोलेको पनि छैन, गम्भीर रूपमा लिएर आइरह्यो, हामीले पनि ध्यान दिएन। युवराज र म मदन तिनजना चाहिँ आफ्नै राजनीतिक कुरामा चाहिँ व्यस्त भयौँ, सङ्गठनात्मक कुरामा व्यस्त भयौँ। अब त्यसपछि बाटामा ड्राइभरको गतिविधि याद पनि गरिएन, तर बिहान चाहिँ ड्राइभरको जुन गति थियो त्यसलाई बुझ्न हामीले सकेनौँ। सबभन्दा कुरा त्यही हो कि अब सुरक्षा, मैले भने नि सुरक्षाको ज्ञान नभएको नि। अब त्यो बिरामी अब दिशा लागेको छ, पेट दुखिएको छ भनेर ड्राइभर यत्रो चाहिँ महासचिव बोक्ने गाडीको ड्राइभर फेरेर लानु पर्थ्यो त बिरामी मान्छेले हाँक्न सक्छ? त्यति कुरा पनि हामीले चाहिँ याद गर्न सकेनौँ, न मदनले सकेन, हामीले सक्यौँ। आखिर यो घटना घटिछाड्यो।
तपाईँलाई के लाग्छ, जस्तो अब एमाले धेरै पटक सरकारमा पुग्यो, विद्यादेवी भण्डारी देशको 2 पटक राष्ट्रपति बन्नुभयो, केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री बन्नुभयो, तर मदन भण्डारी र जीवराजको हत्यारा पत्ता लगाउन एमाले किन पहल गरेन?
होइन, एमाले त अब तपाईँलाई थाहा छ, एमाले भनेर त लासको राजनीति गर्ने पार्टी न। उसलाई त्यो मदनको लासबाट राजनीति गर्नु छ त मदन भजाएर खाएको त छ अहिलेसम्म। एमाले के खाएको छ भन्नु? त्यो मदनलाई उचालेको छ, कथित बहुदलीय जनवाद भनेको छ, मदनको हत्या गरे भनेको छ, हल्ला गरेको छ, खाएको छ। अब तथ्यहरू सार्वजनिक भएपछि त त्यसले खानु पाइँदैन नि त, त्यसबाट खानु पाइँदैन। त्यसो भएको हुनाले अब यो दुःखद कुरा छ यो। अब विद्या चाहिँ आफै राष्ट्रपति भए, म त्यस कारण त्यो विद्यालाई एकपटक भेट्न पनि गइनँ कि 7 वर्ष राष्ट्रपति भएँ, म तिनकहाँ एकपटक भेट्न पनि गइनँ। जब चाहिँ रामबदन राष्ट्रपति हुँदा चाहिँ कहिलेकाहीँ नि खाना खाम ऋषिजी भनेर उहीँ खाना खान्थेँ म, तर तिनकहाँ भेट्नसम्म गइनँ, किनभने यिनीहरू त्यो बाटोतिरै लागेनन्। त्यसबाट चाहिँ बिकाउ माल हो कि मदन उनीहरूको लागि अहिलेसम्म बिकाउ माल भएको छ। अलिकति पपुलारिटी थियो, त्यो जनप्रियताको भरमा चाहिँ नि अनि बेचेर खाने अथवा के काम गर्ने, उनीहरू त्यो खोजी गर्ने, अनुसन्धान गर्ने, अलिअलि बाहिर चाहिँ स्तुति गाए जस्तो गर्ने, अनि बहुदलीय जनवादका हामी प्रमुख भन्ने चाहिँ गर्ने, अनि त्यसपछि चाहिँ त्यसै आधारमा खाने। अब त्यो सत्य पत्ता लगायो भने त खाइँदैन नि त्यो सधैँ। त्यस कारणले सधैँ चाहिँ लास बेचेर खाने हो एमाले, त्यही गरिरहेको छ।
अब नेपालको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्ला जाँदा जाँदै भन्नुहोस् त। कम्युनिस्टहरू एकता, सहमति, सहकार्य, गठबन्धन।
यस्तो हो, यसो हो धमलाजी, अब दुईटा कुराले हेर्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन भनेको दुईटा धारा बनिसक्यो। एउटा यो विसर्जनवादीहरू, जसलाई तपाईँहरू गठबन्धन के सरकार कम्युनिस्टको भन्नुहुन्छ नि, अब यी एमाले माओवादी केन्द्रहरू पनि कम्युनिस्टै भए त विश्वमा अब कम्युनिस्टभन्दा बाहेक को बाँकी बसेर त संसारमा? योभन्दा त बाराक ओबामा ट्रम्पहरू नै प्रोग्रेसिभ छन् नि त। त्यसो भएको हुनाले यस्तोलाई कम्युनिस्टको जामा पहिलाउने चाहिँ यो दुःखद कुरा भएको छ। उनीहरू कम्युनिस्ट आन्दोलनबाट च्युत भएको छन्, एउटा थरी च्युत भएका सत्तासीनहरू। अब अर्का थरी अलिक कमजोर छौँ हामीहरू, बिस्तारै पुनर्गठनको बाटोमा लागिरहेछौँ। एउटा सच्चा र एउटा निष्ठ आदर्श र कम्युनिस्ट आन्दोलन भनेको यो कमिसनखोर, घुस, दलाल, भ्रष्टाचारको आन्दोलन होइन कि, यिनीहरूले त यसलाई बदनाम गरे। अब त्यसको रक्षा गर्न चाहिँ लागेका हामीहरू छौँ। त्यस कारण अब बिस्तारै दुईटा धारामा यो आन्दोलन विभाजित हुन्छ र क्रमशः चाहिँ यिनका यी नाङ्गिँदै जान्छन्। अब एक दुई वर्ष, दुई चार वर्षको भित्रमा यिनीहरू नाङ्गिन्छन्। आज जनताले चाहिँ यिनलाई अब कम्युनिस्ट भन्न छोडिसकेका छन्। तपाईँहरू आफैले पनि देख्नु भएको छ नि त, यिनीहरूमा कुनै एउटा कम्युनिस्ट आदर्श छ, चिन्तन छ, कार्यनीति छ, कार्ययोजना छ, छैन, केही पनि छैन। जब कम्युनिस्टको नाम जनप्रिय आन्दोलन हो, यो भोट ब्याङ्क बन्न बाहेक यिनीहरूको केही छैन। अनि त्यसको नाममा लुट्ने खाने। त्यस कारण यिनीहरूले जो बदनाम गरेका छन्, यी बदनाम गर्नेहरू पतन हुने र क्रमशः फेरि कम्युनिस्ट आन्दोलन नेपालमा नयाँ ढङ्गले उठ्छ भन्ने चाहिँ विश्वासका साथ हामी काम गरिरहेछौँ। हेरौँ त्यसै होला।
Thank you so much Rishi Khanalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।